गाइज गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि आज आरुन ब्लगमा स्वागत छ। म चाहिँ आज मेरो गाउँ, म हुर्केको ठाउँहरू तपाईँहरूलाई देखाउनेछु। मेरो बाल्यकालको सबै कुराहरू चाहिँ म तपाईँहरूलाई आज मेरो गाउँको डिटेली रूपमा जनाउने नै छु। हुन्छ, तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। Thank you so much guys. चाहिँ मेरो अङ्कलको घर हो। अनि त्यसपछि अब हामी यतापट्टि जानेछौँ। यहाँ म तपाईँहरूलाई डिटेली रूपमा देखाउनेछु। यहाँबाट चाहिँ हो, यहाँबाट हाइवेबाट चाहिँ यहाँबाट सिधै हुन्छ। यो चाहिँ दुधौली नगरपालिका परिवर्तन भइरहेको छ, त्यो भएको कारणले गली हो। यहाँ चाहिँ हाम्रो बस्नुहुन्छ। प्लस यहाँनिर चाहिँ चर्च छ, यो चाहिँ चर्चहरू हो। अनि प्लस यो, अनि विशेष म हुर्केको घर चाहिँ यो हो। मेरो साथी म हामी यसमै हुर्किन्थ्यौँ, बच्चामा यहाँ खान्थ्यौँ, खेल्थ्यौँ। यो चाहिँ यस्तो थिएन, यहाँ चाहिँ माटो थियो। अनि जे भयो भने यस्तो छ। यो चाहिँ मेरो साथीको घर हो। यो चाहिँ म हुर्केको घर हो। यसमा चाहिँ हामी खेल्थ्यौँ, खान्थ्यौँ, हुर्किन्थ्यौँ। अनि अहिले चाहिँ यस्तो छ यो गाउँहरू। प्लस यहाँ पनि अटो रहेछ। यो हो मेरो साथीको घर। अनि यहाँ यस्तो छ, तपाईँहरूलाई देखाउँछु। अनि प्लस यहाँ यस्तो छ, यो किचन हो। अनि यहाँ चाहिँ हाम्रो मेरो साथीको मम्मी हुनुहुन्छ। यो चाहिँ तपाईँको सबै परिवारले, विश्वासले होइन, काठमाडौँमा हुने दिदीले सबैजनाले हेर्छन् है। मेरो चाहिँ युट्युब च्यानल छ, मेरो चाहिँ त्यो च्यानलमा हाल्छु। त्यसपछि जति पनि छन् नि सबजनाले देख्नुहुन्छ। आज चाहिँ म मेरो गाउँको सबै एउटा ब्लग भन्छ क्या, त्यो ब्लग बनाएर चाहिँ भिडियो हाल्दैछु। त्यही भएर म चाहिँ गाउँ घुम्दै घुम्दै हिँडिरहेको छु। के भन्नुहुन्छ तपाईँ?
के भन्नु, धन्यवाद भन्छु नि।
म चाहिँ मेरो साथीको मम्मी हुनुहुन्छ। हामीलाई चाहिँ उहाँले चाहिँ बच्चैदेखि हुर्काएको, बढाएको, खुवाएको, आज हामी चाहिँ यत्रो भएको। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको, किनकि मान्छेहरूलाई चाहिँ एउटा मोटिभेट होस् भनेर चाहिँ यो भिडियो बनाएको। त्यही भएर यहाँ बाख्राहरूलाई के भएछ बाख्रा?
जुम्रा परेर जुम्रा।
हो, यहाँ चाहिँ यसरी उ गर्नुभएको रहेछ, बाख्राहरू पाल्नु भएको रहेछ। यो चाहिँ गोरु रहेछ एउटा, भैँसी। यो चाहिँ हुर्केको, त्यो चाहिँ एउटा विक्रम नवीनहरूको घर हो। त्यहाँ चाहिँ मान्छे बस्दैन रहेछ, त्यो चाहिँ छोडिसक्यो, अहिले हाइवे रोडको छेउमा छ। त्यही भएर चाहिँ यस्तो छ। म चाहिँ खास भन्नुपर्दा मेरो छोरा जत्रोदेखि यो घरमा चाहिँ हुर्केको हो, यत्रोदेखि होइन त म यहाँनिर हुर्केको। ल, तपाईँहरूलाई कस्तो लाग्छ? अहिले त आधुनिक भएर ग्यास पनि आउन थालेछ यो ठाउँहरूमा। यो चाहिँ सामुएलको घर हो। यहाँ चाहिँ निकै फुलहरू सजावटहरू हामी पाउँछौँ यहाँनिर। सामुएलको घर हो। ओहो, के हो यहाँ त? यहाँ सामुएलको घर हो। कुकुर पाल्नु भएको छ। यहाँ अङ्कल आन्टी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ।
भ्रमणमा हिँड्यो आज होइन?
हजुर,
भ्रमणमा हिँड्यो के आज?
आज भ्रमणमा हिँडेको। मेरो चाहिँ युट्युब च्यानल छ के, अहिले खोलेको, अनि गाउँको सबै भिडियो बनाउँदै हिँडिरहेको छु के।
ए
त्यही भएर यो म सामुएलहरू काठमाडौँ बस्ने, विदेश बस्ने सबले देख्छन्। त्यही भएर चाहिँ मेरो गाउँको बारेमा यसो बनाउँदै हिँडिरहेको छु के। के भन्नुहुन्छ त? के भन्ने विचार छ है छैन?
हजुर, के भन्नु, एकदम राम्रो छ।
ल, अङ्कलको धारणा चाहिँ एकदम राम्रो छ अरे। यो चाहिँ अङ्कलहरूको पछाडिको बाख्राको खोर। यहाँ टोइलेटहरू रहेछ। मौरी पालन पनि गर्नुहुँदो रहेछ। आन्टी के छ नि हालखबर?
ए सबै कुरा ठिकै छ। यी दुईजना भएर पलङ बनाउँदैछौँ।
ए ल,
बुढाबुढी नै भिर्ने हो नि।
हो, सही हो, सही हो, पैसा कमाउनु पर्यो नि।
ल, कसको लागि हो यो चाहिँ? आफ्नै कि
यो बिक्रीको हो।
बिक्रीको? ल, हालले चाहिँ खतरा रहेछ के, विश्वासहरूकोमा पाल्नु भएको रहेछ। चाहिँ फेरि अब यो म हुर्केको ठाउँहरू हो। म जन्मिने बेला हुर्किने बेला यस्तो चाहिँ थिएन, यो चाहिँ समयअनुसार परिवर्तन हुँदैछ, तर धेरै नै फरक भएको छ। यतापट्टि बाटोहरू हो यो। यताबाट चाहिँ हामी अगाडिबाट जानेछ। उहाँबाट भाउजूले चाहिँ घाँस लिएर आउनु भएको रहेछ। यो चाहिँ हाम्रो जेठो ठुलो भएको घर। बडाबा के गर्नुभएको?
तरकारी काट्दैछु कान्छा,
एक्लै है?
एक्लै छु त।
ए
कहाँ पुगेर आइस बाबु?
ए घुमघाम।
ए नानी के हेरेको?
यो चाहिँ मेरो घर हो। खासमा यहाँ हाम्रो अगाडि पनि एउटा घर थियो भत्काएको, अनि यो चाहिँ अहिले भर्खरै नयाँ वालहरू लगाएर बनाएको थिएँ, यस्तो चाहिँ थिएन, त्यही भएर। यो चाहिँ हाम्रो किचन हो, आमाले भात पकाउँदै रहेछन्। यो चाहिँ मेरो साइला बडीबाको घर हो। साइली बडामा खाँदै बिँडी खाँदै रहेछन् बुहारी।
सन्चै बसुन्, शाखा सन्तान सबैलाई राम्रो होस्, रोग भेद कष्ट हरण होस् भनेको।
ए ल, त्यही भएर मैले अस्ति भान्जाले चाहिँ मामा एउटा भिडियो फेरि बनाएर हाल्नु है, मलाई साह्रो राम्रो लाग्यो भनेर भन्दै थियो।
शाखाको पनि
त्यही भएर चाहिँ मैले साइली बडाको विशेष गरी बनाएको छु। त्यो भिडियो चाहिँ म आजै अपलोड गर्नेछु अहिले।
शाखा सन्तानको शुभ भलो होस्, राम्रो होस्, रमाउन् कमाउन्।
ल, अनि मैले नयाँ बाटो भनेको चाहिँ यो थियो। यो चाहिँ हाम्रो चित्रे दाईको घर र यो साइला बडीबाको घरको बिचको बाटो छ। यहाँ चाहिँ नयाँ बाटो खोलेको हो, त्यही भएर मैले भनिरहेको छु। यहाँ हाम्रो भाउजू हुनुहुन्छ। भाउजू के छ नि? अस्ति कल्पनाले भन्दै थियो क्या, अङ्कल धेरै धन्यवाद, तपाईँले भिडियो बनाएर हाल्नुभएछ, सबै कुरो जानकारी भयो, हाम्रो बाख्रा पनि देख्न पायो भन्दै थियो के, खुसी भएछ। त्यही भएर मलाई त्यो खुसीले चाहिँ फेरि एउटा भिडियो बनाऊ भनेर चाहिँ अनि उत्साह भयो के। यहाँ चाहिँ पाठा छ, यहाँ यो पाठा चाहिँ कसको हो? ल, फुलहरू यस्तो दामी छ यो मुनि मुनिहरू। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक कुराहरू हो के, यो चाहिँ कुनै पनि बनावट हुँदैन, यहाँ मिसावट पनि हुँदैन। त्यही भएको कारणले हाम्रो चाहिँ यहाँ जे पनि अर्ग्यानिकै हुन्छ, होइन भाउजू? त्यस्तो। ल ल, यो मेरो साइला बडीबाको घर हो। यो चाहिँ हामी हुर्केको बचपनदेखि खाएर हुर्केर। यो चाहिँ हाम्रो कृष्ण दाईको घर हो। यहाँ हाम्रो यस्तरी कुखुराहरू पाल्छौँ। यो चाहिँ यहाँ गोरुहरू हो। त्यसपछि यो चाहिँ हाम्रो माइला ठुलो बाको घर हो। हाम्रो प्रतीक चाहिँ स्कुल जाँदैछ। के भन्छस् मेरो ब्लगमा के भन्ने छ?
केही न केही।
ल राम्ररी इक्जाम दिनुहोस्। यहाँ घर बनाएको छ माइला ठुलो भाइले, घरमा कोही छैन। यतातिर गोरुहरू हो, ग्वाली हो। यहाँनिर एउटा पुरानो धारा थियो है, पहिला चाहिँ पानी खुबै आउँथ्यो, अहिले चाहिँ यो धारामा केही आउँदैन, दाउरा राख्न थालेछ। यस्तो हुन्छ है नेपालको चिज चाहिँ। यो चाहिँ ग्वालीहरू हो। यो चाहिँ हाम्रो ईश्वर दाईको हो। अनि त्यसपछि यो घर अस्ति ईश्वर दाईले आएर बनाउनु भएको थियो, भैँसीहरू हो। अनि प्लस यहाँ यस्तो छ। यो चाहिँ हाम्रो ईश्वर दाई सानो भाइ दाईको घर हो। भाउजूहरू हुनुहुन्छ। बडाबाले यहाँनिर मन्त्र जप्दैछन् हाम्रो बडामा। के भन्नुहुन्छ तपाईँ?
के भन्नुहुन्छ? अब यो भिडियो चाहिँ म नयाँ बनाउँदैछु फेरि, अनि सबैजनाले हेर्नुहुन्छ, दिदीहरू सबजनाले।
ल ल ल, बनाए धेरै खुसी लाग्छ।
अनि त्यसको लागि चाहिँ भने
हाम्रो गाउँमा पनि सबैले बनाउनु।
मैले चाहिँ यो चाहिँ भिडियो चाहिँ म बच्चादेखि हुर्केको मेरो गाउँठाउँ सबको बनाएको छु क्या माथिदेखि नै, त्यही भएर हेर न यो चाहिँ भिडियोमा आउँछ भनेर यो डर सेरुवामा लुकेको कुनामा। हुन्छ, तपाईँहरूलाई मैले मेरो गाउँको दृश्यहरू देखाइसकेको छु, म हुर्केको ठाउँहरू। अनि म हुर्किँदाखेरि त्यस्तो चिजहरू त थिएन, तर अहिले धेरै नै परिवर्तन भएर वालहरू लगाएर इँटाहरू लगाएर घर परिवर्तन भएको थियो। म हुँदाखेरि बाँसको टाटी अनि ढुङ्गाको वालहरू थियो। मैले तपाईँहरूलाई जति पनि मेरो गाउँको दृश्यहरू देखाएँ। यो चाहिँ दुधौली नगरपालिका 10 कोक्टी हो, तालिम केन्द्रकै छेउमा छ। यो चाहिँ हाम्रो गाउँ म हुर्केको। हामी चाहिँ नेचाबाट आएको कारणले हामीलाई नेचाली भन्छ, नेचाली टोल, कोक्टीको नेचाली टोल भनेपछि चाहिँ यहाँको सम्पूर्ण मानिसहरूले चाहिँ जनाइदिनुहुन्छ। हस् त तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर तपाईँहरूले मलाई प्रक्रिया दिनु नै हुनेछ। म तपाईँहरूलाई फेरि पनि यस्तो भिडियोहरू हाल्ने नै छु, किनकि यो भिडियोको बनाउनुको कारण चाहिँ एउटा मलाई चाहिँ रमाइलो लाग्छ। म यहाँबाट परदेश गएँ भने पनि मैले बनाएको भिडियोहरू हेरेर कति दुःखहरू कष्टहरू आफ्नो गाउँठाउँको चिजहरू देखेपछि चाहिँ अलिकति सन्तुष्ट लाग्छ। त्यही भएको कारण यो भिडियो बनाएको मैले। हस् त सबैजनालाई बाई बाई।